नमस्कार सम्पूर्णमा, यहाँहरूलाई नेप्से गाइड युट्युब च्यानलमा स्वागत छ। आज अप्रिल 24 र अप्रिल 24मा चाहिँ आज मार्केट 1.54 पोइन्टले बढेर 2788.70 बिन्दुमा गएर नेप्से क्लोज भएको छ। र आजको बजार दिपमा कुरा गर्छौँ भने बजार खुलेदेखि नै एउटा हिजोको सेलिङ नै चाहिँ एउटा कन्टिन्युस चाहिँ आज पनि सेलिङ चाहिँ देखिन्थ्यो र त्यसपछि चाहिँ बजारले केही रिकभरी गर्दै केही लेभल माथि पुगिसके पश्चात चाहिँ आज दिनभरि ओभरअलमा मार्केट साइडवेज नै बसेको देखिन्छ। र लास्ट 15 मिनटमा चाहिँ एउटा 10 पोइन्ट जतिको एउटा राइज चाहिँ आएको थियो, त्यसलाई चाहिँ हामीले नर्मल रूपमा लिन सकियो। र आजको बजारको नेचर हामीले कस्तो थियो भनेर अलिकति कुरा गर्छौँ भने आजको बजार सुरुमा एउटा फल देखिए पनि आजको बजार चाहिँ लगभग साइडवेज नै मान्न चाहिँ सकिन्छ। आजको मार्केटलाई हेरेर हामीले के भन्न सकिन्छ भने चाहिँ आजको दिनमा बजारमा सेलर्सहरू अलिकति विक भएको चाहिँ हामीले देखेका छौँ आजको बजारमा। र यो भन्दै गर्दा फेरि आगामी दिनहरूमा सेलर नै नआउने भन्ने चाहिँ होइन, तर आजको दिनमा चाहिँ सेलरहरू एकदम धेरै एग्रेसिभ सेल गर्न चाहिँ खासै एक्टिभ चाहिँ थिएनन् भन्ने देखिन्थ्यो। र केही तलको लेभलमा जाने बित्तिकै एउटा बायर्सहरू चाहिँ मार्केटमा आइरहेका छन् भन्ने त्यो कुरा पनि हाम्रो लागि पोजिटिभ चाहिँ हामीले लिन सकियो। र आजको टर्नओभर चाहिँ 5 अर्बको आएको छ र टर्नओभर चाहिँ खासै आउन सकिरहेको छैन। र आजको मार्केटलाई हामीले टेक्निकल्ली हेर्छौँ भने हामीले पहिलेदेखि हिजो अस्तिको भिडियोमा भन्दै आइरहेको कुरा नै हो। हामीले यहाँबाट फिबोनाची लगाएर हेर्छौँ भने चाहिँ यो लेभलमा एउटा 0.5 देखि 0.6 को लेभलमा चाहिँ एउटा बायर्स आउनु पर्ने लेभल चाहिँ हो। त्यो लेभलमा चाहिँ हामीले एउटा ट्रेड लिन सकिन्छ त्यहाँको बजारको नेचर हेरेर भन्ने कुरा चाहिँ हामीले गरिरहेका थियौँ। र त्यसै अनुसार यो लेभलमा आउने बित्तिकै चाहिँ एउटा बायर्सहरू चाहिँ अझै पनि आइरहेको चाहिँ हामीले हिजोको अस्तिको अनि आजको बजारहरूलाई हेरेर चाहिँ हामीले त्यो अनुमान लगाउन सक्छौँ। र बजारमा यो लेभलमा आउँदै गर्दा यो तलको लेभल अस्तिको लेभललाई नै प्रोटेक्ट गरेर आज पनि एउटा रिकभर दिएर गरेर माथि मार्केट गएको छ। र यो देखेर हामीले के भन्न सक्छौँ भने यो लेभलबाट चाहिँ एउटा बायर्सहरू चाहिँ एट्र्याक्ट भइरहेका छन् भन्ने हामीले देखिरहेका छौँ। र यति भन्दै गर्दा हाम्रो प्लानमा चाहिँ खासै चेन्ज चाहिँ अझै पनि केही छैन। र यो लेभलमा हामीले आगामी दिनहरूमा के गर्नेछौँ भन्दा यो लेभलमा चाहिँ एकदम एउटा सानो क्यापिटल चाहिँ रिस्क लिएर एउटा सानो ट्रेड चाहिँ हामीले लिन सक्ने छौँ र अझै लिइसकेका चाहिँ छैनौँ र लिने प्लानमा चाहिँ छौँ। र कस्तो स्टक्स भन्नुहुन्छ भने एउटा रिसेन्ट आइपिओहरू आएको र एउटा रेन्जमा आएर बसेको स्टकहरू चाहिँ अहिले लियो भने चाहिँ त्यसबाट चाहिँ एउटा सर्ट टर्ममा एउटा गेन अथवा थोरै लसमा हामी आउट हुन चाहिँ सकियो। र यो राइजमा केही सानो राइज आयो भने म्याक्सिमम् स्टकहरू चाहिँ एकदम राम्रो पार्टिसिपेसन चाहिँ यो एउटा सानो राइजमा हुन सक्ने चाहिँ हामीले देखिरहेका छैनौँ। त्यसैले हजुरहरूले एउटा क्विक ट्रेड गर्नुहुन्छ भने स्टक सिलेक्टिभ भएर चाहिँ हजुरहरूले ट्रेड गर्नुहोला। र अझै पनि हामीले बजार यो लेभलमा एउटा थामिँदै गर्दा पनि अझै पनि हामीले बजार माथि नै जान्छ भन्ने चाहिँ अझै पनि हामीले आश गरिरहेका छैनौँ। र बजार यो लेभलमा एउटा साइडवेज बसिराख्दा बजार केही माथि चाहिँ जान सक्ने यो लेभलमा एउटा अझै पनि भोलिका दिनहरूमा एउटा यो लेभलमा 0.5 देखि 0.6 को लेभलमा एउटा डोजी क्यान्डल चाहिँ अझै पनि बन्ने हो भन्ने चाहिँ हाम्रो लागि अझै पनि राम्रो हुनसक्छ। र अस्तिको यो लो जुन छ त्यसलाई प्रोटेक्ट गरेर मार्केट बसेर एउटा डोजी क्यान्डल बन्छ एउटा दुईवटा भने चाहिँ त्यो लेभलमा पनि लिन सकियो। यदि अर्को एउटा भोल्युम सहितको एउटा ग्रिन क्यान्डल बन्छ भने चाहिँ त्यो क्यान्डलमा त्यो दिन चाहिँ हामीले फर्स्ट आवरको मार्केट रिड गरेर हामीले सानो ट्रेड चाहिँ लिन सकियो। र अहिले एकदम हजुरहरूसँग एकदम क्यास छ नै भने पनि यो लेभलमा चाहिँ हजुरहरूलाई सबै क्यास नै युज गरेर एउटा ट्रेड लिन चाहिँ हामीले प्रिफर गर्दैनौँ, किनभने हजुरहरूको एउटा सानो क्यापिटलले ट्रेड लिनुभयो भने त्यसलाई लस थोरै लस बुक गर्नुभयो भने पनि त्यसलाई पछि रिकभर गर्न सजिलो हुन्छ। तर अहिले यस्तो रिस्की मार्केटमा चाहिँ अलिकति धेरै क्यापिटल लगाएर रिस्क लिँदा चाहिँ त्यो पछि गएर हजुरहरूलाई लस रिकभर गर्दा नै त हजुरहरूको टाइम धेरै जान सक्ने हुन्छ। त्यसैले हामीले यो लेभलमा चाहिँ एकदम थोरै 30 म्याक्सिमम् 30% क्यास चाहिँ यो लेभलमा हामीले एउटा रिस्क लिनका लागि एउटा ट्रेड, सानो क्विक ट्रेडका लागि चाहिँ प्लान बनाइरहेका छौँ। र हजुरहरूले पनि त्यसै गर्नुभयो भने चाहिँ हजुरहरूलाई फाइदा हुन सक्ने देखिन्छ। हामीले यो लेभलमा लिँदै राख्दा चाहिँ एउटा स्टक सेलेक्टिभ भएर धेरै माथिको चाहिँ अहिले नै हामीले आशा गरिरहेका छैनौँ र हामीले अहिले आशा गरेको भनेको चाहिँ यो लेभल 2800 2830सम्मको लेभलसम्म चाहिँ बजार जान सक्ने हामीले अनुमान गरिरहेका छौँ। यो 0.5देखि 0.6को लेभलमा अझै बजार प्रोटेक्ट गरेर अझै एउटा डोजी क्यान्डल अथवा एउटा ग्रिन क्यान्डल बन्छ भने चाहिँ हामीले त्यो यो लेभलमा चाहिँ हामीले एउटा ट्रेड, सानो ट्रेड लिने प्लान बनाइरहेका छौँ। र यो ट्रेड पनि एकदम छोटो रूपमा लिने र क्विक गेन अथवा क्विक थोरै लस बुक गरे चाहिँ हामी निस्किने चाहिँ प्लान हाम्रो रहेको छ। र एउटा फर्स्ट टार्गेट चाहिँ हाम्रो यो नै छ, अस्तिको लो यो बनाएको यो लो नै छ, 2826 को एउटा फर्स्ट टार्गेट चाहिँ यो छ। यदि यो पनि ब्रेक गर्छ भने चाहिँ हाम्रो टार्गेट यो छ 2880 2890सम्म यो लेभलमा सम्मको चाहिँ हाम्रो टार्गेट रहेको छ। र हामीलाई अहिले के लागिरहेको छैन भने यो लेभलबाट चाहिँ बजार एकदमै माथि नै जाला भन्ने चाहिँ अझै पनि हामीले सोचिरहेका छैनौँ। आगामी दिनहरूमा मार्केटले कस्तो रियाक्सन गर्छ, भोल्युम कस्तो आउँछ, मार्केटको नेचर हेरेर चाहिँ हामीले केही डिसिजन परिवर्तन नै नगर्ने भन्ने चाहिँ होइन, केही परिवर्तन चाहिँ गर्न सकियो। बजारले जसरी डिरेक्सन देखाउँछ त्यसै गरी नै हामी हाम्रो ट्रेड प्लान चाहिँ गर्ने हो। अब हाम्रो क्यास पनि त्यसै अनुसार हामीले लगाउने हो। तर अहिलेसम्मको बजार हामीले हेरिराख्दाखेरि चाहिँ यो लेभलबाट सिधै न्यु हाई नै बनाउन जान सक्ला भन्ने चाहिँ हामीलाई लागिरहेको छैन र हामीले त्यसै अनुसार नै प्लान बनाइरहेका छौँ। हाम्रो फर्स्ट टार्गेट चाहिँ यो लेभलमा यो नै छ 2826को लेभल र सेकेन्ड टार्गेट चाहिँ यो 2880को लेभलसम्म चाहिँ हाम्रो सेकेन्ड टार्गेट रहेको छ। र स्टप लसको कुरा गर्छौँ भने चाहिँ मार्केट योभन्दा यो 0.6को लेभलभन्दा पनि तल आउँछ भने चाहिँ हामीले त्यो ट्रेडबाट चाहिँ हामी एक्जिट गर्ने हाम्रो प्लान रहेको छ। र हामीले अहिलेसम्म देखेको बजारमा चाहिँ धेरै माथि नै जान्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छैन। यो लेभलमा आउँदै गर्दा एउटा बायरहरू आइरहेका छन् भन्ने चाहिँ यो क्यान्डलहरूमा एउटा रिजेक्सन देखिएकोले पनि हामीले अनुमान लगाइरहेका छौँ र यो लेभलमा अझै पनि एउटा डोजी क्यान्डल चाहिँ हामीले पर्खिरहेका छौँ अथवा यो लेभलमा आएर एउटा ग्रिन क्यान्डल चाहिँ हामीले बन्यो भने चाहिँ हाम्रो लागि एउटा राम्रो चाहिँ हुन सक्ने हामीले देखिरहेका छौँ। र हामीले आवरली चार्टमा हेर्छौँ भने पनि एउटा यो लेभलमा बजार आयो भने चाहिँ हामीले एउटा ट्रेड लिन सक्ने हो। र यो लेभलमा आउँदाखेरि चाहिँ फेरि हामीले एकदम माथिको भन्दा पनि यो लेभलमा, यो लेभलबाट एउटा यो लेभल अथवा यो अथवा यहाँसम्म पुगेर चाहिँ मार्केट फेरि तल नै फेरि यो तलतिर बजार आउन सक्ने हामीले देखिरहेका छौँ। त्यसैले हजुरहरूले पनि आफ्नो अध्ययन गरेर चाहिँ डिसिजन लिनुहोला। हाम्रो भिडियोको आधारमा चाहिँ हजुरहरूले बाइङ एन्ड सेलिङ डिसिजन नलिनुहोला। हामीले चाहिँ जस्ट एजुकेसनल पर्पजको लागि भिडियो बनाएको हो। हामीले बजारमा जे देखिरहेका छौँ त्यो चाहिँ हजुरहरूले बताइरहेको हो। त्यसैले हाम्रो भिडियो एउटा एजुकेसन हजुरहरूले केही बुझ्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले भिडियो बनाइरहेका छौँ। त्यसैले हामीले यो लेभलमा नै अब हाम्रो ट्रेड चाहिँ यही नै रहेको छ। र 15 मिनटको चार्टमा हामीले हेर्छौँ भने पनि अब बजार चाहिँ यो लेभलमा आइसके पश्चात अझै पनि यो लेभलमा आयो भने चाहिँ यो लेभलबाट यो लेभलसम्म चाहिँ बजार जान सक्ने र यो लेभलबाट फेरि तल नै आउने हामीले देखिरहेका छौँ। हवस्, आजको भिडियो यति नै बनाउन चाह्यौँ। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला र यदि हाम्रो भिडियो राम्रो लागेको छ भने चाहिँ हाम्रो भिडियोमा एक लाइक गरेर हामीलाई एउटा हौसला चाहिँ हजुरहरूले दिनुहुनेछ भन्नेमा हामी विश्वस्त छौँ। र हजुरहरूलाई कस्तो खालको अझै एनालाइसिस चाहिन्छ, हाम्रो भिडियोमा के पुगेको छैन जस्तो लाग्छ त्यो चाहिँ हजुरहरूले हामीलाई बताइदिनु भयो भने चाहिँ हामीले आगामी भिडियोहरूमा चाहिँ त्यसलाई सुधार गरेर ल्याउनेछौँ भन्ने हामीले आशा राखेका छौँ। र यतिन्जेल हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद र आजको भिडियो यति नै बनाउन चाह्यौँ। हस्, धन्यवाद।